Good morning, welcome to my फेरि न्यू भिडियो। आज नेपालीहरूको महान चाड विजय दशमीको स्पेसल डे हो आज। र आज हामीले टिका लाइन्छ अब सिनियरबाट जुनियरहरूलाई, अर्थात् बाबा, आमा, मामा, काका, काकी सबैबाट हामीले टिका लगाउने, आशीर्वाद लिने, दक्षिणा लिने हाम्रो पुर्खौँदेखि चलेर आएको चलन हो। त्यस अर्थात् मलाई फेरि एउटा नयाँ भिडियो बनाउनु मन लाग्यो र आज मैले मेरो फ्यामिलीसँग कसरी यो टिका लगाउने कार्यक्रमको सेलिब्रेसन कसरी गर्छ भन्ने म तपाईँहरूमाझ देखाउन चाहन्छु। र तपाईँहरूले मेरो यो भिडियोलाई चाहिँ यसो हेरिदिनु होला भनी अनुरोध गर्दछु भन्दै ल आज मेरो भिडियो सुरु हुन्छ, स्टार्ट। ल हेर्नुहोस्।
केटाकेटी बच्चा जस्तो हुन्छ है।
ल अब मामा घरमा टिका लगाएर यसरी हाम्रो टोलीहरू यसरी फर्किँदैछ।
अहिले तपाईँ चाहिँ लड्ला। ए बाबु,
कति दक्षिणा पायो त तिमीहरूले?
1 लाख।
ल ल है त, ल गाइजहरू।
हजुरले कति पाउनु भयो त?
ए हामी त अब दक्षिणा होइन, हामी आशीर्वादको खाँचो छ। ल
मलाई त आशीर्वाद चाहिएको, डबल दक्षिणा।
ल यी सबै फर्किँदैछ। हाम्रो घरमा अब चुनावमा आयो भने भोटैले सबैलाई जित्ने हाम्रो त्यत्रो बथान छ, बथान। ल।
हजुरले नि हामीलाई लगाइदिनु पर्छ नि त। हजुरले नि लगाइदिनुपर्छ।
वर्षै पछि बढेर भनौँ, यो वर्ष एउटा, भोलि अर्को वर्ष दुईटा, अर्को वर्ष तिनवटा, अर्को वर्ष अब
जन्मदिन पनि है, जन्मदिन पनि आज नानीको। शुभकामना है बाबु, ल ल।
सोल्टीनेहरूलाई पनि टिका
सोल्टीहरूले पनि टिका लाउनु पायो।
एजले गरेर।
उमेर धेरै भएको भएर।
बाजे हुने बेला भइसक्यो बाबै।
हो।
छोराले बिहा गराउने, त्यो छोरीले बिहा गराउने, बाजे भइहाल्छ।
बाजे त सबै हुन्छ नि, अब विवेक नै बाजे हुन्छ।
फर्स्टमा त भाउजूलाई लगाइदिनु पर्ने हो। फर्स्टमा त भाउजूलाई लगाइदिनु पर्ने हो।
मामा, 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 मामा।
ठुलो नानी आउँछ भने होइन?
मामालाई टिका लगाइदियो।
पुग्यो सबैलाई? पुग्यो, पुग्यो।
विवेकलाई हाल्दैन, विवेक आउँछ।
अब विवेकलाई। विवेक भित्रबाट ओछ्याउने चिज ल्याएर ऊ यहीँ बस।
यहाँ कुसमा त खेलेन, यहाँ के खेल्नु? हजुर, राति खतम हुन्छ होला।
धेरै नमचाउ।
खाएन, खानु नपाएर त कता बाटोतिर बसेर खान्छ भन्छ।
होइन, म त अझ खाना पनि अचम्मको खाएँ रक्सी पनि। दाइले त धेरै खानु भएन, म त 5-6 गिलास खाएँ मैले त यार रक्सी पनि।
यही रुखको फेदमै छ नि त्यो पसल, त्यो टोङ्गाहरू, यिनीहरू बेहोर सेहोर सबै। म गयो भने त्यहाँ कुको पसल पनि दिन्न मैले। मान्छे चिन्छु मैले, त्यही टाढा उताकै हो त्यो।
यो गाइस, हामी चाहिँ सिङ्गल ट्री भिजिटमा गइएको थियो।
एकजना ऊ यहाँको, यो सब चिन्छु मैले मान्छे त्यहाँको।
अनि फर्किँदाखेरि फेरि यसो हल्का दसैँमा खानु मन लागेर चाहिँ यसो हामी चाहिँ टक्क बाटोमै खाइरहेको छु। र यहाँ हाम्रो एकजना दाइ पनि भेट्नुभयो, यहाँको बासिन्दा दाइ। दाइसँग मजाले गफ पनि गऱ्यो। यहाँ यो बाटो चाहिँ कस्तो भत्क्यो कि अचम्मै लाग्यो। यो बाटो यताबाट टर्निङ यता आउने बाटो हो, तर ल्याङ्गै गयो, अचम्मै लाग्यो। अनि त्यही हामी आज धेरै पछि भेट भएको हामी, त्यही भएर हल्का चुस्की लाउँदैछु ट्याक्क लाएर।
3 महिना भयो यो बन्द।
त्यही हो, दसैँको टाइममा सेफ भएर सबैले हल्का खानुहोस्, लिनुहोस्, रमाइलो गर्नुहोस्, झैँ झगडा नगर्नुहोस्, आफ्नो सेफ भएर हिँड्नुहोस्। अनि रक्सी खाएर चाहिँ साधन लिएर नहिँड्नुहोस्। इन्जोय चाहिँ गर्नुपर्छ, खानुपर्छ होइन। यो चाहिँ संसारभरिको मान्छेले खान्छ होइन, तर आफू चाहिँ सेफ हुनु पऱ्यो मेन। खाएपछि साधन चलाउनु भएन। हामी चाहिँ टक्क कि हामी खुट्टाले हिँडिरहेको छु, टक्क माथि घुम्नु गयो यता सिङ्गल ट्रीमा, अनि आएर टक्क लिइरहेको छु। यस्तै हो जिन्दगी, मरण लाने के छ र। याउ।
दाइले बनाइहाल्यो।
कोदोको रोटी, कोदोको रोटी,
ए बम्पेलो कोदोको।
कोदोको रोटी, कोदोको रोटी,
कोदोको रोटी।
मैले
कोदोको रोटी। अब